सम्पूर्ण युट्युब प्रेमीलाई म उषा खनालको तर्फबाट बिहानी नमस्ते। आज म हजुरहरूलाई नयाँ टिप्स लिएर आएकी छु कि हामी बिहान उठ्ने बित्तिकै भगवानको आराधना गरिन्छ। त्यसको लागि चाहिन्छ हामीलाई बाटीको धूप। हामीले बजारमा गएर किन्छौँ, तर मैले तपाईँहरूलाई घरै बसेर बाटीको धूप गराउने सिकाउँछु। अनि त्यसपछि तपाईँहरूको पैसाको नि बचत, त्यही बाटीको धूप बेचेर तपाईँले थोरै आम्दानी गर्न सक्नुहुनेछ। ल अब म स्टार्ट गर्नेछु। हामीलाई चाहिन्छ पहिला पाडिया कागज, हैन? यो पाडिया कागज चाहिन्छ। के के सामग्री चाहिन्छ भन्दाखेरि, अनि त्यसपछि एउटा चाहिन्छ सिजर, अनि चाहिन्छ हामीलाई बाटीको धूपमा हाल्ने यो अष्टगन्ध। यो चाहिँ दुई तिन थरीको पाइन्छ बजारमा, हजुरहरूले किन्न सक्नुहुनेछ। सस्तो खोज्ने सस्तो पनि पाइन्छ, महँगो खोज्ने महँगो पनि पाइन्छ। मैले चाहिँ भगवान्लाई महँग महँग बास्ना आओस् र भगवान् प्रसन्न हुनको लागि म चाहिँ अलिकति महँगो अष्टगन्ध ल्याएकी छु। अब म काम स्टार्ट गर्नेछु, ध्यान लाएर हेर्नुहोला, होइन? यसले अब यो यसरी पेपर हुन्छ, यसलाई हजुरले यसरी बिचबाट फोल्ड गर्नुहोस्, यसलाई फोल्ड गर्नुहोस्। अनि फोल्ड गरिसकेपछि यसलाई बिचमा काट्नुहोस्, यसरी बिचबाट यसलाई काट्नुहोस्। यसरी काट्दै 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 यसलाई यसको एन्डिङसम्म काट्नुपर्नेछ। यो तपाईँले बिचमा काटिसकेपछि यसरी काटे, अनि त्यसपछि यसलाई फेरि बिचबाट फेरि फोल्ड गरिदिनुहोस्, हैन? यसरी बिचमा तपाईँले फोल्ड गरिसकेपछि फेरि यसलाई फेरि फोल्ड गर्नुहोस्, हैन? यसलाई फेरि यसरी फोल्ड गरिसकेपछि अब यो यसरी रेडी भयो, जस्तो हामीले फिनी गराए जस्तै हो, हैन? अनि त्यसपछि दुई औँला, हाम्रो दुई औँला यहाँ राख्नुहोस्। अनि त्यसपछि यसरी यहाँ राखिसकेपछि हामीले दुई औँलाको उसले यसलाई काट्नुहोस्। यसरी यसरी काटियो, काटेपछि यस्तो भयो, हैन? यसरी हामी काट्दै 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 जाउँ, हैन? यसरी काट्ने, यसरी काट्ने, अनि यसरी काटेर हामीले यसलाई थुप्रै थुपार्ने, हैन? यसरी काट्दै गयौँ। म तपाईँलाई यो काट्ने तरिका तपाईँहरूले सिकिसक्नु भएको छ, हैन? मैले तपाईँलाई अब धुप बाट्ने तरिका सिकाउने छु। त्यो पत्रिका ल्याउ त पन्ना। त्यो काटिसकेपछि हाम्रो यो यस्तो बन्छ, हैन? यस्तो बन्छ। यो मैले किन राखेको भनेपछि हाम्रो यो अष्टगन्ध खस्छ, भुइँमा गएर उस हुन्छ, हैन? वेस्टेज जान्छ भने यसरी पन्नामा मलाई चाहिँ पर्दैन, मैले हजुरहरूलाई सिकाउनलाई चाहिँ लागेको, किनभने खेर नजाओस् भनेर। अनि यसलाई अब हामीले यसरी फोल्ड गर्ने, हैन? फोल्ड गरिसकेपछि अब यो हाम्रो यो डुङ्गा साइज भयो। हामीले यो लिएको अष्टगन्ध यहाँ बिचमा यसरी राखिदिनुहोस्, हैन? यसरी बिचमा राखिदिइसकेपछि यसलाई यसरी समात्नु, हैन? तपाईँले यसरी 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 यहाँ समात्नुहोस्, अथवा तपाईँले तलै राखेर नि यसरी तल राखेर यहाँ समातेर यसरी, तपाईँहरू त नयाँ हुनुहुन्छ, यसरी बेटार्दै जानुहोस्, किनभने यसरी तपाईँहरूको खस्दैन, हैन? यहाँ बेटारिसकेपछि तपाईँले यसलाई यहाँ समात्नुहोस्। अब अनि यसलाई यो भागलाई राम्ररी बेटार्नुहोस्, बेटार्दै बेटार्दै जानुहोस्। अनि यो भइसकेपछि अपोजिट एउटा यता बेटार्नुहोस्, एउटा यता बेटार्नुहोस्, एउटा तपाईँतिर बेटार्नुहोस्, एउटा मतिर बेटार्नुहोस्, हैन? आफूतिर। अनि यसरी बेटार्नुभयो, बेटार्नुभयो, हैन? यसरी मजाले बेटार्नुहोस्, नटुट्ने गरी मजाले। जति बेटार्नुहुन्छ यसको फिनिसिङ त्यति नै आउँछ, किन बजारमा बेच्दा त फिनिसिङ चाहियो, घरमा चाहिँ चाहिँदैन, हैन? बजारलाई चाहिँ हजुरले दुई पैसा कमाउँछु भन्नुभयो भने चाहिँ, किनभने बाटीको धुपको फिनिसिङ चाहिन्छ। अनि त्यसपछि बिचमा हात राख्नुहोस्, अनि यो दुईटा यसलाई यहाँ राख्नुहोस्, अनि यो आफै यसो हुन्छ। अनि यो माथिको टुप्पा यसरी बटार्दै जानुहोस्, यसरी यसरी बटार्दै जानुभयो भने के हुन्छ, हाम्रो बाटीको धुप रेडी भयो, हैन? तपाईँले बजारमा यस्तो 100वटा लेख्नुभयो भने तपाईँको 100 रुपियाँ पर्छ, हैन?
हामीले घरै बनाउँदा चाहिँ यसको खर्च कति लाग्छ भने चाहिँ लगभग 100वटा गराउँदा हामीलाई 20 रुपियाँमा, 20-25 रुपियाँमा रेडी हुन्छ। भनेपछि हामीलाई कति फाइदा भयो? 75 रुपियाँ। अनि तपाईँले बजारमा बेच्दाखेरि 80 रुपियाँमा दिनुभयो भने पनि तपाईँलाई कति फाइदा भयो? 20, 30, 40, 50, 60, 70, 80, लगभग मोटामोटी 50 रुपियाँ राखौँ न। तपाईँले 20-30 रुपियाँ खर्च गरेर 50 रुपियाँ आय स्रोत गर्न सक्नुहुनेछ है। हस् गाइज, नमस्ते। मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। म फेरि नयाँ टिप्स लिएर आउनेछु।